सबैजनालाई खुसीको खबर छ र जति पनि साथीहरू टपिक इक्जाम दिएर बसिरहनु भएको छ र जति साथीहरू पास हुनुभयो उहाँको लागि त त्यसै खुसीको खबर नै भइहाल्यो हैन। अनि अर्को कुरा चाहिँ जति पास हुनु भएन टपिक इक्जाम जुन 106 जुन टपिक इक्जाम फर्म खुलेको थियो योभन्दा अगाडि, त्यसमा जति साथीहरूले इक्जाम दिनुभयो तपाईँहरू पास हुनु भएन भने तपाईँको लागि फेरि अर्को गोल्डन चान्स आएको छ। र अब फेरि टपिक इक्जाम 109 पटकको अहिले खुल्दैछ। यो चाहिँ कसरी कहिले खुल्दैछ र कहिले फर्म भर्न सकिन्छ भन्ने कुरा डिटेलली हामीले कुराकानी गर्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले पनि टपिकको इक्जामको तयारी गर्नु भएको छ अथवा तपाईँले टपिक इक्जाम दिन चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ यो भिडियो हेल्पफुल हुनेछ है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। ओके, फर्स्टमा रहेको छ यो 109 जुन पटकको रहेको छ यो टपिक इक्जाम रहेको छ। र धेरैजना साथीहरूले चाहिँ टपिक इक्जाम र युबिटी इक्जामलाई एउटै हो भन्ने बुझ्नुहुन्छ, तर त्यो चाहिँ फरक छ हैन। यसको बारेमा मैले पहिला पनि डिटेलली बुझाएको छु टपिकमा र युबिटीमा के फरक छ भन्ने कुरा। टपिक इक्जाम भनेको तपाईँको आफ्नोले कतिको जान्नुभएको छ र तपाईँमा कतिको क्यापेसिटी छ कोरियन भाषा सम्बन्धी हैन, कतिको दक्षता हुनुहुन्छ भनेर तपाईँले आफ्नो क्यापेसिटी अथवा आफू कतिको क्यापेबल छ भनेर त्यो चेक गर्ने हो, आफ्नो क्षमता जाँच्ने हो भने तपाईँको युबिटी भनेको तपाईँ वर्किङ भिजामा जानको लागि, E9 भिजामा जानको लागि चाहिँ पास गर्ने एउटा इक्जाम हो है त। सो अब यसको डिटेलली बुझ्न मन लाग्छ भने प्लेलिस्टमा भिडियो अलरेडी छ, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र अहिलेको यो 109 पटकको टपिक इक्जाम खुल्दैछ है त, हजुरले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यसपछि अब यहाँनिर यो टपिक इक्जाम नेपालबाट, यो टपिक नेपालबाट नै आएको छ। मेन चाहिँ तपाईँले यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा जस्तै यहाँनिर भनेको छ टेन्टेटिभ इक्जाम डेट भनेको तपाईँको नोभेम्बर 15 2026 भनेको छ। यसै नोभेम्बर 15मा 2026 को लागि भनेर भनेको छ। अब इक्जाम भनेको चाहिँ तपाईँको लोकेसन भनेको एसटी म्यारिज सेकेन्डरी स्कुल जावलाखेल ललितपुरमै रहेको छ। यो चाहिँ तपाईँ पहिला गएको साथीहरूलाई थाहा छ हैन। यो चाहिँ जावलाखेलमा रहेको छ यसको लोकेसन र हामीले इक्जाम दिने भनेको त्यहीँबाट हो है, हजुरले त्यो बुझ्नु होला। र यसको इक्जाम डेट भनेको नोभेम्बर 15 2026 को नोभेम्बर 15मा चाहिँ राखेको छ है त। र त्यसपछि अझै अब यसको डिटेल आउने बाँकी नै छ, जस्तै हामीले फर्म कसरी भर्ने लगायतका कुराहरू र फर्मका लिङ्कका कुराहरू, त्यो सबै कुराहरू अझै आउन बाँकी छ। जस्ट हजुरलाई चाहिँ यो एउटा नोटिस जारी गरेको हो। र त्यसपछि अझै यसको बारेमा डिटेलली हामीले फर्म कसरी भर्ने, फर्म भर्दा के के कुराहरू निडेड छ हैन, त्यसको बारेमा अझै राम्रोसँग आउनेछ डिटेलली भिडियो। सो त्यसको लागि भिडियो चाहनुहुन्छ भने पनि कृपया यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र यो भिडियोलाई चाहिँ जति सक्दो लाइक र सेयर गर्नु होला है त। र अझै पनि तपाईँले यहाँनिर केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नु होला र मैले कमेन्टमा पनि हजुरहरूको रिप्लाई दिने कोसिस गर्नेछु। र मेन चाहिँ तपाईँको अब यो इक्जाम फेरि 109औँ पटकको इक्जाम हुँदैछ, यो कुरा बुझ्नु होला। यो चाहिँ टपिक इक्जाम हो है त, टपिक इक्जाम हो। युबिटी इक्जामको लागि अहिलेसम्म फर्म खोल्ने त्यस्तो खासै जानकारी आएको छैन। र तपाईँ टपिक इक्जाममा ठिक छ म एकचोटि आफ्नो दक्षता क्षमता चाहिँ चेक गर्छु भन्ने लाग्छ भने तपाईँले यसमा चाहिँ फर्म भरेर इक्जाम दिन सक्नुहुन्छ है त। अरू कुनै त्यस्तो कुराहरू बुझ्नु पर्यो, फर्म रिलेटेड कुराहरू, फर्म भर्नुपर्ने कुराहरू बुझ्नु पर्यो भने स्क्रिनमा दिएको नम्बर छ, हजुरले त्यसमा पनि वाट्सएप गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु र आशा छ हजुरले यो टपिक इक्जामको बारेमा इन्फर्मेसन पाइसक्नु भएको छ। र भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु होला है त। सो सबैजनालाई best of luck and see you.